बालेन शाहको पाथिभरा मुक्कु मलुन दर्शनलाई लिएर एमाले नेता महेश बस्नेतले फेरि आफ्नो बुबा बितेको एक वर्ष नपुग्दै बर्खी नसकिँदै मन्दिर जानु र पूजा गर्नु हिन्दू संस्कार विपरीत भएको भन्दै यसलाई चुनावी प्रोपोगान्डा भएको दावी गरेका छन्। के महेश बस्नेतले भने जस्तै हिन्दू धर्ममा त्यस्तो व्यवस्था छ अथवा तराईमा कस्तो छ त व्यवस्था?
Katha Today, everything, everyone has a story.
पछिल्लो समय बालेनले मैथिली भाषामा दिएको स्पिच र उनले त्यहाँ प्रयोग गरेको मधेसको छौरा भन्ने शब्दलाई अन्यथा व्याख्या गरिसकेपछि विशेष गरेर मधेस केन्द्रित व्यक्तिहरूबाट ठूलो कमेन्टको शिकार भइरहेका महेश बस्नेत फेरि पनि बालेन शाहले भर्खरै पाथिभरा माताको दर्शन गरेको सन्दर्भलाई लिएर कमेन्ट गरेका छन्। उनले सामाजिक सञ्जालमा लेख्छन्, हिन्दू संस्कार अनुसार आफन्त बितेपछि पूजा दर्शन गर्न मिल्छ? उत्तर, मिल्दैन। बा आमा वा नजिकको आफन्त बितेपछि एक वर्षसम्म असौज जुठो मानिन्छ। यो अवधिमा देवदर्शन, पूजापाठ, ठूला धार्मिक कर्म निषेध छन्। प्रश्न, त्यसो भए चुनावको मुखमा पाथिभरा दर्शन के हो? उत्तर, हिन्दू संस्कारको दृष्टिले यो अनुचित र बेठीक हो। आस्था निजी विषय हो, तर धर्मलाई चुनावी प्रचारको साधना बनाउनु संस्कार विपरीत र नैतिक रूपमा गलत हो भनेर उनले लेखेका छन्। महेश बस्नेतले हिजो भर्खरै पनि बालेन 2 महिना अगाडि रासोपा लगायतका विभिन्न दल र देश विदेशलाई एफकेआरएसपी भन्ने व्यक्ति हुन्। 23-24 गतिको घटनाबारे जोगिनका लागि पछि रासोपामा गएको देखिन्छ। प्रारम्भिक सर्वेक्षणमै काठमाडौँ, महोत्तरी र झापातिरै हार्ने निश्चित भएपछि शानदार र चर्चित भएर हार्ने रणनीति अनुसार बाहिरका गैर मतदाता बोकेर झापा पुगेका हुन् भनेर कमेन्ट लेखेका थिए। त्योभन्दा अगाडि उनले आफूले म मधेसको छौरा भनेको सन्दर्भमा मैथिली भाषामा त्यसको अर्थ के लाग्छ भनेर आफूले सोधेको विषयलाई विभिन्न व्यक्तिहरूले गलत नियतले प्रचार गरेको देखियो भन्दै यसको क्रममा कसैलाई अन्जानमा चोट पुगेको भए क्षमायाचना गर्छु भनेर समेत भनेका थिए। त्यस्तै गरी महेश बस्नेतको यो टिप्पणीलाई रुटिन अफ नेपाल बन्दले तराईको संस्कृतिमाथि लगातार जथाभावी बोलेपछि अहिले त्यहाँका जनताले महेश बस्नेतको चर्को विरोध गर्न थालेका छन्। कहिले भाषा कहिले काजक्रियाको संस्कृतिमाथि नबुझी बोलेको भन्दै धेरैले बस्नेतका बयानलाई राम्रो मानेका छैनन्। अनि त्यसपछि आरएनबीले थप्दै भन्छ, तराईको धेरैजसो कम्युनिटीको संस्कृतिमा 23 दिनको कामपछि खासै केही बार्नु पर्दैन भनेर लेखिएको छ। बालेनका पिता रामनारायणको हालसालै निधन भएको थियो। बालेनले चुनावी प्रचार प्रसारको क्रममा पाथिभराको शुक्रबार दर्शन गरेका छन् र त्यसपछि उनको तस्बिर सार्वजनिक भएपछि यसलाई चुनावी स्टन्ट र धर्मको अपमानको संज्ञा महेश बस्नेतले दिएका हुन्। अब धर्मशास्त्रको नियमअनुसार 13 दिन कि एक वर्ष कसरी बार्ने भन्ने कुरामा हिन्दू धर्मका विभिन्न स्मृति र पुराणहरू, विशेष गरी गरुड पुराण अनुसार परिवारमा मृत्यु भएपछि मुख्य दुईवटा अवस्था हुन्छन्, झुटो अथवा सुतक मार्ने। यो सामान्यतया 13 दिनको हुन्छ। यो अवधिमा पूजापाठ, मन्दिर प्रवेश र शुभ कार्य पूर्ण निषेध हुन्छ। 13 दिनको क्रिया कर्म शुद्ध्याइ सकिएपछि व्यक्ति शुद्ध भएको मानिन्छ र उसले नित्य कर्म दैनिक गरिने सामान्य पूजा गर्न सक्छ। अनि अर्को बर्खी बारिने भन्ने हुन्छ। बुबा आमा बितेको एक वर्षसम्म बर्खी बारिने चलन छ। शास्त्र अनुसार यस अवधिमा काम्य कर्म, विशेष फल प्राप्तिको लागि गरिने ठुला पूजा, व्रतबन्ध, विवाह, यज्ञ नगर्नु भनिएको छ। तर मनको शान्तिको लागि गरिने देव दर्शन अथवा दर्शन मात्र वा मन्दिर भ्रमणलाई सबैतिर पूर्ण निषेध गरिएको छैन। अब पाथिभरा शक्तिपीठको विशिष्टताको कुरा हेर्दा पाथिभरा जस्ता शक्तिपीठहरूमा मानिसहरू प्राय मनोकामना पूरा भएपछि वा मानसिक शान्तिको लागि जाने गर्छन्। धेरैजसो समुदायमा 13 दिनको क्रिया सकिएपछि कुलको पूजा वा देउता सफा गर्ने चलन हुन्छ। पाथिभरा मन्दिरलाई जान्ने बुझ्नेका अनुसार 13 दिनपछि र खास गरेर 6 महिना वा एक वर्ष पुगेपछि दर्शन गर्न आउनेहरूको सङ्ख्या ठूलो हुन्छ। त्यसैले बालेनको यो दर्शनलाई नितान्त अवैध भन्नुभन्दा धर्मशास्त्रभन्दा पनि स्थानीय र पारिवारिक परम्परामा भर पर्ने कुरा भयो। यो नेपालका विभिन्न ठाउँ अनुसार हिन्दू धर्ममै पनि फरक फरक प्र्याक्टिसेसहरू हुने गर्छ। मधेसमा 13 दिनको कर्म श्राद्ध कातरलाई अत्यन्तै कठोरताका साथ पालन गरिन्छ। तराईका धेरै समुदायमा बुबा आमा बितेको एक वर्षसम्म कुनै पनि हर्षोल्लासका कार्य, रङ्गीचङ्गी कपडा लगाउने वा ठुला मन्दिरमा बलि दिने जस्ता कार्य गरिँदैन। तर मधेसमा गया जाने वा अन्य तीर्थस्थलमा पितृको मोक्षको लागि जाने परम्परा पनि छ। यदि कोही मन्दिर जान्छ भने उसले त्यहाँ उत्सव मनाउनुको सट्टा शोक र श्रद्धा प्रकट गर्न गएको पनि मान्ने चलन छ। यसरी 13 दिनपछि मन्दिर जानै हुन्न भन्ने निषेध कहीँ पनि देखिँदैन, तर एक वर्षसम्म धुमधामसँग पूजा नगर्ने सामाजिक चलन चाहिँ छ। अब नैतिक रूपमा हेर्दा यदि बालेनले त्यहाँ पुगेर बलि दिएका छन् वा ठुलो तामझामका साथ पूजा गरेका छन् वा हर्षोल्लास गरेका छन् भने त्यो परम्परागत दृष्टिले आलोचनाको विषय हो, तर सामान्य दर्शन मात्र हो भने व्यक्तिगत आस्थाको रूपमा लिइनुपर्छ भन्ने मान्यता छ। हिन्दू धर्ममा देशकाल र परिस्थिति अनुसार परम्पराहरू फरक फरक छन्। कसैले यसलाई अशुद्ध मान्छन् भने कसैले भगवानको शरणमा जानुलाई शुद्धिकरणको प्रक्रिया पनि मान्छन्। अब तपाईँलाई चाहिँ के लाग्छ त, कि बालनले यो गलत गरे अथवा महेश बस्नेतले यसरी कमेन्ट गर्नु हुन्थ्यो वा हुन्थेन? तपाईँ आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा राख्नुहोला।
आइ एगो मधेसिया छौरा प्रधानमन्त्री बनेला है वैला।
हम मधेसका बेटा है भने एउटा कुरा हुन्छ, हम मधेसका छाउरा है भनेपछि छाउरा भने के हो तपाईँहरूले भन्नुहोस्। मधेसको छाउरो भने के हो? अब छाउरोको अर्थ के हुन्छ? हजुर, मेरै मुखबाट के भन्नु, के हुन्छ छाउरोको अर्थ? हजुर, के को बच्चा छाउरो भने? हजुर, के को बच्चा? के को बच्चा छाउरो भन्नु न? के अरे? आफूलाई मधेसको भन्नु भएन, मधेसका छाउरा है भन्नुभयो। जलेको सिंहदरबार, संसद, सर्वोच्च अदालत, निजी उद्योग धन्दाहरू, व्यक्तिका घरहरू, यसलाई पुनर्निर्माणको एउटा अभियान चलाउनुपर्छ। विदेशीहरूको आडमा जुन ढङ्गले नेपालका कतिपय एजेन्टहरू, मतियारहरू, एनजिओ आइएनजिओहरू अथवा चाहिँ नि दाता निकायहरूको सहयोग परिचालन गरेर यो देशै समाप्त गर्ने, राष्ट्रियता समाप्त गर्ने खेल जुन भइरहेको छ त्यसलाई जोगाउनु पर्नेछ। हाम्रो संविधानमाथि हमला भएको छ, त्यसलाई जोगाउनु पर्नेछ। अहिलेको अवैधानिक सरकारले जनप्रिय कामभन्दा पनि निश्चित व्यक्ति र पार्टीहरूलाई संरक्षण गर्ने, तिनका मुद्दा फिर्ता लिने, फरक खालका चरित्र बोकेका, शङ्कास्पद र मतियार बोकेका व्यक्तिहरूलाई चाहिँ राष्ट्रको नेतृत्वमा ल्याउनको लागि यो चुनावलाई उपयोग गर्नको लागि निर्वाचन आयोगसहित प्रभावित गर्न खोजेका र पुराना स्थापित दलहरूमाथि आक्रमण गरिरहेको एउटा परिवेशलाई हामीले महसुस गरेका छौँ। यो सबै कुरालाई ध्यान दिएर हामी निर्वाचनमा सशक्त ढङ्गले भाग लिएका छौँ र यो निर्वाचन मार्फत हाम्रो बहुमत आउने आधारहरू जुन ढङ्गले स्थापना भइरहेको छ त्यसलाई हामी प्रतिरोधी र जुझारु ढङ्गले बचाउनेछौँ। र कमरेड केपी शर्मा ओली जो एउटा राष्ट्रियताका नेता हुन्, जसले नेपालको सम्मान र गौरवलाई अन्तर्राष्ट्रिय जगतमा बढाउने कुरामा भूमिका खेलेका छन् र संविधान नेपाल र सुखी नेपालीको एउटा अभियान चलाएका छन् र त्यसलाई अझ पुरा गर्नुपर्छ। भक्तपुरको सन्दर्भमा हामीले हिजो विकास निर्माणका सन्दर्भ अथवा जनताका सेवा सुविधाका सन्दर्भ, पछाडि परेका वर्ग र समुदायलाई अगाडि ल्याउने सन्दर्भ, भक्तपुरमा कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह नराखिकन सबैलाई एउटा सेवामा समर्पित भएर काम गरेको नेकपा एमालेको शैली, हामीले जितेको प्रदेश अथवा स्थानीय तहले पनि त्यही ढङ्गले आफ्नो अगाडि भूमिका सारेको कुरा, अघिल्लो पटक 5 वर्ष म सांसद हुँदाको क्रम अथवा हाम्रो वासुदेव कमरेड सूर्यविनायकबाट मेयर, मदनजी यहाँबाट मेयर, अहिले किरणजी स्वास्थ्य मन्त्री प्रदेशको भएको सन्दर्भ अथवा चाहिँ नि हिजो शशीजीहरू भएको सन्दर्भसँग जोडेर हेर्ने हो भने नेकपा एमाले भक्तपुरमा सर्वोत्कृष्ट काम गरेको छ।